मेरा ससाना प्यारा भाइ बहिनीहरू र एकदमै ससाना मेरा नानी बाबुहरूलाई मेरो धेरै धेरै माया। र आज पनि मेरा एकदमै ससाना भाइ बहिनीहरूको लागि चाहिँ म एउटा एक्टिभिटिज लिएर आएकी छु। पक्कै पनि त्यो एक्टिभिटिज हेरेर उहाँहरूले केही सिक्नुहुनेछ र उहाँहरूलाई एउटा यो फन फिल्ड एक्टिभिटिज पनि हो, किनभने अहिलेका ससाना नानी बाबुहरूले पानीमा खेल्न एकदमै रुचाउनुहुन्छ र त्यस कारणले मैले आज उहाँहरूलाई रमाइलो पनि होस् प्लस केही कुरा गेन पनि होस्, केही कुरा उहाँहरूले सिक्नु पनि होस् भनेर चाहिँ एउटा सानो एक्टिभिटिज लिएर आएकी छु। त्यो एक्टिभिटिजको नाम रहेको छ स्क्विजिङ अ स्पोन्ज है। हामीले चाहिँ दुईटा बलमा पानी राख्छौँ र त्यसलाई एउटाबाट अर्कोमा ट्रान्सफर गर्छौँ है। त्यसको लागि चाहिँ I need a tray, एउटा ट्रे चाहिन्छ अनि we need one sponge है। मसँग यही अभाइलेबल छ, so I am keeping it. हजुरहरूसँग जस्तो स्पोन्ज अभाइलेबल छ हजुरहरूले युज गर्न सक्नुहुन्छ। We need two bowl है। यो चाहिँ हजुरहरूले ठुलोवाला पनि लिन सक्नुहुन्छ है। This is a small one but you can take a big one है। Now I am going to pour a water. Like this. हामीले पानी राखिसकेका छौँ र हजुरहरूले चाहिँ जहिले पनि यो एक्टिभिटिज गराउँदाखेरि चाहिँ नानीहरूलाई चाहिँ पहिला गर्न लगाउने होइन कि हजुरहरूले पहिला आफूले गरेर देखाउनुहोस्, नानीले अगाडि बसेर हेर्नुहुन्छ, त्यसपछि चाहिँ उहाँहरूले आफैले यो एक्टिभिटिज गर्नुहुन्छ है। This is a sponge, dip it into the water है, पानीमा भिजाउनुहोस् र यसलाई चाहिँ भुइँमा पानी नपोखिने गरी एउटा बलबाट, हेर्नुहोस् त भिजिसकेको छ, एउटा बलबाट अर्को बलमा ट्रान्सफर गर्ने, बिस्तारै गर्ने ताकि पानी बाहिर नपोखियोस्। यसरी चाहिँ हामीले अब यसलाई मजाले निचर्दा हेर्नुहोस् त हाम्रो ह्यान्डको कति धेरै एक्सर्साइज हुन्छ है। त्यसै गरी यो ससाना नानी बाबुहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसले गर्दा चाहिँ ग्रस मोटर स्किलको डेभलपमेन्ट हुन्छ, कन्सन्ट्रेसन पावरको डेभलपमेन्ट हुन्छ, किनभने हामी कुनै पनि कुरा स्थिर भएर एक मन लगाएर गर्नको लागि चाहिँ हामीले केही पनि कुरामा एकदमै ध्यान दिनुपर्छ र नानी बाबुहरू त एकदमै चञ्चले हुने कारणले गर्दाखेरि चाहिँ उहाँहरूको ध्यान भट्किरहने हुनाले हामीले यस्ता एक्टिभिटिजहरू गरायौँ भने चाहिँ उहाँहरू एकदमै इन्गेज हुने र पानीमा अवश्य पनि खेल्न रुचाउँछन् सबै भाइ बहिनीहरू। त्यही भएर यस्ता एक्टिभिटिजबाट चाहिँ उहाँहरूलाई रमाइलो पनि भयो प्लस उहाँहरूको धेरै कुरामा डेभलपमेन्ट पनि भइराखेको हुन्छ है। यसरी हामीले यो एक्सर्साइज गराइरहँदा चाहिँ उहाँहरूको ग्रस मोटर स्किलको डेभलपमेन्ट, ह्यान्ड मसल एक्सर्साइज अनि कन्सन्ट्रेसन पावरको डेभलप हुन्छ। यसरी हामीले निचोरिसकेका छौँ। ल हेर्नुहोस्, यस्तो गर्दाखेरि यो हामीले सबै निचर्नुपर्छ भनेर उहाँहरूलाई सिकाउनुपर्छ। यस्तो गरिसकेपछि चाहिँ उहाँहरूको ह्यान्ड मसलको एक्सर्साइज हुन्छ र यो एक्सर्साइजलाई हेर्नुहोस् सबै बल खाली भइसकेको छ। नानी बाबुहरूलाई पनि यसै गरी सिकाउनु होला र यो पनि एकदमै सुक्खा भइसकेको छ, हेर्नुहोस् है, देख्न सक्नुहुन्छ। र अब फेरि नानी बाबुहरूले एकदमै रमाइलो मान्नुहुन्छ, हजुरहरूले रोटेट गरेर राखिदिँदा एकदमै फ्रुटफुल है। यो एक्सर्साइज चाहिँ पक्कै पनि नानी बाबुहरूले एकदमै इन्जोय पनि गर्नुहुन्छ र उहाँहरूको धेरै कुराहरू डेभलपमेन्ट पनि हुन्छ। त्यसैले हजुरहरूले यो एक्सर्साइज चाहिँ कृपया गराउनुहोला। आशा छ हजुरहरूले यहाँबाट धेरै कुरा सिक्नुभयो होला र यही आशा राख्दै फेरि भेट्ने बाचा गर्दै अहिलेलाई छुट्टिन चाहन्छु। हस्त धन्यवाद।